नै छ। ठिक छ गाइस, यस्तै हो ससुराली गाउँ। म तपाईँहरूलाई बाहिरतिरको भ्यूहरू देखाउने छु अहिले प्रस्तुत। ल गाइस, त्यहाँनिर निस्मा चाहिँ फुल चोर्दैछ है। हुन्छ हाम्रो सालो भाइ, सालो भाइ हेलो, के हाम्रो दाइ चाहिँ चित्र बनाउनु थाल्नु भएछ। उतापट्टि चाहिँ भकारी भन्छ है, यो चाहिँ कोदो राख्ने भकारी। दिदीले चाहिँ आन्द्रा पनि धोइसक्नु भएछ सुँगुर।
यसमा घाँस ल्याउनु पर्ने फेरि।
ए ल दुईजना खेल्नु है। यता चाहिँ मामा भान्जी हुनुहुन्छ, जो दिइहाल्छ। कोला छ गाइस, यो चाहिँ अघि काटेको हामीले निस्मा हेर्न आएको छु है। चट्टसँगले मस्तसँगले घाममा निन्द्रा लागेछ यो भैँसीहरूलाई। पट्टिको भ्यूहरू यस्तो दामी देखेको छ नि, झिम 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 गरिरहेछ चट्ट लाएर। हेर्नुहोस् है गाइस, सुट हुने यतातिरको त कत्रो कत्रो हो के। अहिले हामी
खोइ बाजे बोलाएको बिकिया बिक।
Hi bye.
यो चाहिँ हाम्रो मासु पनि पाकिसक्यो। यसलाई चाहिँ हामीले भुटान मात्रै बनायो। फेरि ससुरालीमा कस्तो भाँडा उघारेर हेरेको भन्नु।
त्यस्तै हो, रोड छेउमा घर उनीहरूको गाह्रै छ।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि मैले तपाईँहरूसँग स्टार्ट गरिसकेको छु ससुरालीको घरभित्रबाट है त। अनि यहाँ देख्दै हुनुहुन्छ एक नाङ्लो मासु। यो मासु चाहिँ भर्खरै हामीले काटेको एउटा सुँगुर है। अनि बहिनी ज्वाइँ आउँछ भनेर चाहिँ दाइले 2 महिना अगाडि सुँगुर लिएर पाल्नु भएको रहेछ। अनि ल ज्वाइँ बनाऊ भनेर चाहिँ हामीले बनाई तुलाई गरेर यो टुक्राइ पनि सकियो। अब यसलाई अझै मसिनो पिस बनाउनु बाँकी छ। अनि चट्ट भुटेर खाउँ होइन। 4-5 महिनापछि आएको नि त। यता हाम्रो सालो हुनुहुन्छ, सालो भाइ यता बस्नुहोस्। अनि सालो यता हाम्रो छोरी हेर्नु न, यहाँ दुईजना चाहिँ मामा भान्जी एकदमै आज चाहिँ यहाँ सब्जी पकाउनु लाग्नु भइरहेछ।
ए
अनि त्यही हो। अनि अब यो मासु टुक्राउँदैछु म गाइस, हेर्नु होला है त। यो सबै टुक्राउँछु कि टुक्राउँदिनँ, अहिले तपाईँहरूले देखिहाल्नुहुनेछ। आजको भिडियो चाहिँ यसरी मैले स्टार्ट गरेँ है त।
ए
ए ल ल ल नजिक्नु है, डल्लै सुँगुर हो कि होइन भन्ने कुरा चाहिँ खुट्टाले थाहा पाउनुहुन्छ है।
नजिक न।
खुट्टा चाहिँ यहाँ कलिलो कलिलो छ सुँगुर। अब के भन्छ, बहिनी ज्वाइँ बल्ल बल्ल आएको, खाइदिउँ न त होइन, मरिलानु के छ र भनेर चाहिँ दाइले यसरी सुँगुर ढाल्नुभयो। अनि जेठान र ज्वाइँ मिलेर अहिले यसलाई चाहिँ मजाले बनाइयो। अनि यो चाहिँ टुक्राउँछु म झ्याप्प पारेर है त। के गर्नु, मासु त होइन, यो ज्वाइँलाई मासु जहाँ पनि मासु नै मात्र होइन। अब घरमा मासु नै छ, यहाँ पनि मासु नै छ। ठिक छ गाइस, यस्तै हो ससुराली गाउँ। म तपाईँहरूलाई बाहिरतिरको भ्यूहरू देखाउने छु, अहिले प्रस्तुत गर्नेछु। अरूलाई पनि दिनुपर्छ अलिअलि चाहिँ। त्यहाँ माथिल्लो घर हाम्रो जेठी सासू हुनुहुन्छ उहाँ, अनि पल्लो घरतिर पनि हल्का बाँड्नुपर्छ। लिएर के
नानालाई चाहिँ मैले भनेको के चुन्ने छौ,
के भन्नुभएको थियो?
अलिकति भुट्टा भनेको
अनि त्यो ज्वाइँले काट्नु हुँदैछ त नि।
टुक्राउनै सिधै
हो।
ल एकछिन न, यहाँ म भुटिहाल्छु नि। भान्जीले पकाइसकौ।
एउटा प्लास्टिक ल्याउने, अलिकति माइजूहरूलाई चाहिँ पठाइदिनुपर्छ।
उहाँ बाहिर धोएर राखेको छु झन् त, नगर्नु। खोइ भाइ आऊ त। औ
छोडियो क्या सबै।
छोडै अर्बिने भान्जी खोइ उता जानु। त्यो नुन चाहिँ के गर्नु भएको रहेछ कि अहिले भान्जीकोमा
यहाँ चाहिँ दाजुले पतिरलाई दिनु हुने राख्नु हुँदैछ।
छिमेकीलाई यसो के भन्छ प्रसाद लागि छुट्याउँदै हुनुहुन्छ भन न।
छुटाउनु हुँदैछ छिमेकीलाई प्रसाद दिनुलाई छुटाउनु हुँदैछ दाजुले चाहिँ थोरै।
यति त भरे बेलुका भुटेर अहिले भुटेर हान्न परेन होइन। सबै पिस गरेर राख्नु चाहिँ।
टाउको पनि पो फोडेको छैन मैले त।
ए टाउको पनि पो छ।
दुई चार घर हुनुहुन्छ बाँटेर
ल यहाँ चाहिँ अब यो पनि मावलीलाई लगाइदिने अनि 3-4 घर हुनुहुन्छ छिमेकीलाई, यो चाहिँ दाजुले लगाइदिनु हुँदैछ, धेरै घर हुनुहुन्छ।
माउली होइन छिमेकी। त्यो चाहिँ अब दुई चार घर हुनुहुन्छ, उहाँहरूले बाँटेर खानुहुन्छ, त्यही भएर टाउको चाहिँ छिमेकीलाई नै हालिदिउँ हामीले। हामीसँग यहाँ अब यस्तो प्रशस्त मासु छँदैछ।
तपाईँ पनि खानुहुने? खानुहुने?
ल मासु टुक्राइसकेँ है मैले। यो अब कान र खुट्टा छ, त्यो चाहिँ मैले टुक्राइनँ, त्यो चाहिँ अब पोलेर स्वाट्ट खाने हो। त्यो चाहिँ यसरी टुक्राएको छु, यो चाहिँ अहिले भुट्नको लागि हो। उता चाहिँ खुट्टाहरू चाहिँ पोलेर खानुको लागि।
किन मलाई रिसाएर होइन?
ल गाइस, त्यहाँनिर निस्मा चाहिँ फुल चोर्दैछ है, छोरीलाई चाहिहाल्यो अरे फुल। छोरी यहाँ हुनुहुन्छ। अनि यस्तो छ आजको मौसम। अनि यो चखेवा डाँडा, यो चाहिँ चखेवा डाँडा। अनि यहाँ हाम्रो दाइको वर्कसप पनि देखिरहेको छ, ग्यारेज। यो चाहिँ दाइको ग्यारेज हो। चाहिँ मध्य पहाडी लोकमार्ग सडक पनि यही है त। के भयो है, न्यु खोज्नु त जहाँ पनि भेटिहाल्छ। अब फुलको काँडाले घोच्ने होला फेरि।
एकछिन न, कस्तो राम्रो थियो फुलेको।
यस्तै छ। अनि हाम्रो गाउँ चाहिँ यतापट्टि गाइस हुन्छ हाम्रो सालो भाइ। सालो भाइ हेलो, के खानुभएको खै त मलाई? ओहो, यो त खानु हुँदैन नि त। म अम्बक दिन्छु ल, अम्बा दिन्छु ल, हस् भन्नु त। यता हाम्रो दाइ चाहिँ चित्र बनाउनु थाल्नुभएछ। उतापट्टि चाहिँ भकारी भन्छ है, यो चाहिँ कोदो राख्ने भकारी हो। अहिले हिउँदे के भन्छ, हिउँदे कमाइ चाहिँ यसरी कोदो चाहिँ टिपेर यसरी भकारीमा हालेर अब यसलाई घाममा सुकाएर कुट्नुपर्छ। म यहाँ हाम्रो सालो भाइलाई अम्बा टिपिदिनु पर्यो एउटा। झ्याप्प अम्बा चाहिँ कृषिको हो, एकदमै राम्रो पाकेर हेर्नु न, भुइँभरि खाने मान्छे नभएपछि भुइँभरि छ है। हेर्नु त, यो सबै भुइँभरि अम्बा खसेको, कुहेर कुहेर खेर गएछ सबै। मैयो पाकेको रहेछ एउटा। म भाइलाई टिपिदिन्छु। अम्बाको चाहिँ एकदम रुख पनि दह्रो हुन्छ जस्तो लाग्यो। हाम्रोतिर चाहिँ पाउँदैन है, फल्दैन पनि। यहाँबाट लाइन पनि झार्नु भएको रहेछ तल बाजेहरूले। यहाँ रहेछ दुई अम्बा टिपिदिन्छु। खानुहोस् ल, कस्तो छ? ओहो, यो चित्र चाहिँ दाइले बिहानै सक्नुहुन्थ्यो, नानीले दाइलाई हुरुक्कै बनाउनु भएछ रुएर। हामी चाहिँ परतिर पेलुङ बजारतिर गएको थियौँ एकछिन। त दिदीले चाहिँ आन्द्रा पनि धोइसक्नु भएछ सुँगुरको। यो बत्ती चाहिँ बलि नै राख्छ कि क्या दाइ?
अँ, यो त यत्तिकै दिन रातै
ए
बहिनीलाई राख्नु ल।
हुन्छ।
ल यहाँ चाहिँ फर्सी चाहिँ यो यत्रो लडाले झुन्डिरहेछ, फल्दै बढ्दै जाँदाखेरि पनि भुइँमा पनि टेकेको छैन, झुन्डिरहेको रहेछ दुइटा चाहिँ। यता हेर्नु न यस्तरी यो यता माथि डरहरू नभएको भए चाहिँ भुइँमा पछारिसक्थ्यो होला।
म हिँडेँ है।
भुटुवा खाने र दिदी, अब भुटुवा खाएर
त नखाउँ हो,
पकाउँदैछौँ हामी।
अब नखाउँ न, अहिले भरे खानुपर्छ भाइ। हेर्नु न, यहाँनिर बाउ एक्लै हुनुहुन्छ माथि। हो त कता यो मैया आज के गर्दै होला भन्नु हुँदै हो।
ए सुटिनी खन्नु जानुहुने दिदी?
हजुर।
कहाँनिर? दुइटै डोको लग्नु हुने दिदी?
हजुर, यसमा घाँस ल्याउनु पर्ने फेरि।
ए ल दुईजना खेल्नु है। यता चाहिँ मामा भान्जी हुनुहुन्छ, जुधिहाल्छ ऊ जुध्नु थालिहाल्नु है।
भान्जी नै जुध्नु खोज्दो रहेछ खोज्नु त।
यता मामा यता भान्जी, मजाले खेल्नु है, केटाकेटी त मजाले खेल्नु पर्ने त है।
आज उसलाई पनि मन चाहिएको छैन त्यो भाइलाई पनि।
नचल्नु नचल्नु, लडी झरिन्छ है त्यहाँ फेरि डुङ्ग। मम्मी भगवान्। बम बम बम। यता चाहिँ फर्सी भण्डार गर्नुभएको छ, देखिसक्नुहुन्छ। यति धेरै फर्सी फलाउनु भएको छ दाइहरूले। काठमाडौँतिर यति भए, गाउँमा यसरी प्रशस्तै फर्सीहरू हामी राखिन्छ, देख्न सक्नुहुन्छ। काठमाडौँतिर एउटालाई 400-500 पर्छ भनेपछि यहाँ 50 दाना जति होला, 25,000को फर्सी यहीँनिर छ। नजुध्नु है, आउनु। ल गाइस त्यही हो, म चाहिँ यता उता गर्दैछु। निस्मा के गर्दैछ? निस्मा यहीँनिर चाहिँ।
नुनहरू नानीहरूले गरेको बताउँदैछु।
ए ल अब मासु भुट्नु लागेको, निस्मा मासु भुट्ने अरे। अहिले यसो अघि काटेको सुँगुरको मासु अलिकति भुट्टा बनाउनु हुने अरे, अनि चट्ट खाने हो। त्यही हो, यस्तो छ। यो चाहिँ थालबाटको राख्ने ठाउँ, धोएर यसरी सुकाएर राख्यो भने कत्लाहरू बस्दैन। ओइ लाग्छ है, लाग्छ, ओहो नचल्नु है। ल निस्मा चाहिँ यहाँनिर मासु भुट्नु लाग्यो, चोर्दैछ है त। चौका भन्छ यो चाहिँ, चौका अनि सुधारिएको चुल्हा पनि भन्छ गाइस यसलाई। अनि यो के अरे, यो अगेटी भन्छ। यहाँ चाहिँ खर खर कोइलाहरू लगाइदिने अनि माथि भात बसाइदिने, आफै पाक्छ, फुक्नै पर्दैन यसमा चाहिँ, कोइला मात्रै हालिदिने हो। दुईजना छ, जुधेको जुधेकै गर्नुहुन्छ केटाकेटीहरू। साले कोला छ गाइस। यो चाहिँ अघि काटेको हामीले निस्माको च्यानलमा देख्नै भयो होला तपाईँहरूले। यो चाहिँ हामीले अघि काटेको, यो चाहिँ उता घर लग्नुको लागि हो छोरीलाई। अनि अम्बा पनि छ साथमा है। यो चाहिँ बोटैमा पाकेकोहरू, ए कुनै कुनै बोटमै पाकेकोहरू चाहिँ यसलाई 2-4 दिन 2-3 दिन सिप्तायो भने पाकिहाल्छ। ल है, ल हामी चाहिँ यहाँ अब मासु भुट्नु लागेको छौँ है त। चट्टसँगले चिरिप्प पार्छौँ, तेल हाल्यौँ पुग्छ। सुधारेको चुल्हा चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ है। यहाँबाट चाहिँ धुवा यहाँबाट निस्केर उता बाहिर जान्छ डाइरेक्ट, यताबाट आएको अलिअलि मात्रै बाहिर आउने हो। टालियो भने भित्र त्यो के भन्छ धुवाँसोले टालियो भने चाहिँ जाम हुन्छ। भुट्ने मासु यहाँ छ है। त्यही यो चाहिँ कोसेली हो, लगिदेऊ न। ल गाइस अब चाहिँ हामी यहाँनिर मसला पिस्न लाग्यौँ अदुवा। यहाँनिर मासु पनि हाल्ने बेला भएछ।
खै किन गएको छिमेको? ल हामी चाहिँ यहाँनिर यो जिरा र अदुवा पिस्दैछौँ है। गाइस अहिले चाहिँ म यता हाम्रो दाइहरूको भैँसीहरू हेर्न आएको छु है। चट्टसँगले मस्तसँगले घाममा निन्द्रा लागेछ यो भैँसीहरूलाई। राति जाडो हुन्छ, अहिले दिउँसो निन्द्रा पुऱ्याएर रातभरि बस्ने होला। त भैँसी, ए सरी यो राँगा है, यो ठुलो चाहिँ राँगा हो। कति जति जाला गाइस यो राँगा कमेन्ट गर्नुहोस् है। यता भैँसी, उता पनि थोरेकेर त्यो ए राँगै होला। उतापट्टितिर गाई छ एउटा, अनि यता पाडा, यो पाडा भयो, यो भैँसीको बच्चा हो। अनि माथि बाख्राहरू यसो हेर्न आएको। अनि यतापट्टिको भ्यूहरू यस्तो दामी देखेको छ नि, देख्न सक्नुहुन्छ। ल हाम्रो गाउँ चाहिँ यही, यो जुन यो हरेलो डाँडा भन्छ, यो हरेलो डाँडा उतापट्टि चाहिँ हाम्रो गाउँ हो। ससुराली टाढो छैन गाइस, हाम्रै साकेला गाउँपालिका एक नै हो नि त। साकेला गाउँपालिका पल्लो छेउ मेरो गाउँ पऱ्यो भने ससुराली गाउँ चाहिँ यता अर्कोपट्टिको पल्लो छेउ पऱ्यो क्या, त्यही हो। अनि ल मेरो ससुराली घर चाहिँ यहाँनिर छ है। यतापट्टि तलतिर बाजेहरूको। निस्माले फोन गर्दै थियो, म चाहिँ यहाँ हल्का गफ गर्दै बसेँ। यो चाहिँ अब बत्ती बलिरहेको छ है घरमा चाहिँ, झिम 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 झिम। यहाँ बस्ने
कत्लै छ, के गर्नु त
माटोमा दलेर नि।
र त।
लगाइ चाहिँ अब यसो भुटो खानु पऱ्यो है त, हामीले भुटेको थियौँ अघि। अनि अहिले चाहिँ म परतिर पुगेर आएँ।
रक्सी त छैन,
दाइहरूले चाहिँ खानु भएछ, अब म र निस्मा बाँकी चट्ट लगाएर हामी खान्छौँ।
जे गरे पनि पहिला त पर्खिनु पर्ने रहेछ, के गर्नु।
पर्दैन थियो पर्खिनु त। ल है मासु चट्ट।
म कुदेर आउँछु।
ल यसो हामी त भुटुवा खान थाल्यौँ है, चट्ट लाएर। कस्तो भएछ?
खै त्यो त तपाईँलाई नै थाहा होला, तपाईँ नै भन्नु न।
मिठो भएछ गाइस, मिठो।
टाइगर आइपस्नु।
कहाँ जानु सुटुन खानु?
दिदीहरू माथिको छ, भाउजूहरूको घरमाथि।
बोला
अँ
मासु नखाने
अबे अबे नानु, अगाडि त्यस्तो गर्नु हुँदैन, यहाँ बस पिरालेर। भाइले हातमा टोक्दिहालेछ।
हो? अरूहरू टाल्नु हुँदैन ल, छोरी नखाने।
छोरी बस्नु त, म बाबालाई लगाउँछु। खै बाबा ल यहाँ चाहिँ बुढोले छोरीलाई साइकलमा कुदाउनु हुँदैछ।
मजा भयो। लड्छौ नि फेरि। अब छोरीलाई साइकल कुदाउँदैछु गाइस।
पिपी पिपी
के भयो हेर्नुहोस् है गाइस, सुठुनी यतातिरको त कत्रो कत्रो हो के, सकरखण्ड पहेँलोवाला।
बाहिर यत्रो यत्रो
अहिलेसम्म चाहिँ एक निन्द्रा सुतेर उठेकोमा चाहिँ किनभने हल्का टाउको दुखेर निस्मा चाहिँ यहाँ भात तरकारी गर्दै रहेछ। अनि यसो तपाईँहरूलाई देखाउँदैछु म चाहिँ उठेर चामल हाल्दैछौँ है त हामी सुधारेको चुलामा। सुठुनी खाऊ है, तिर लिएर आऊ त,
जाऊ खन्नु गएको रोटो नि काटेर काटेर ठुल्ठुलो छ नि बाहिर, यत्रो यत्रो सामान छ उयो बाहिर छ।
कत्रो कत्रो कहाँ छ ल हेर्नु, फेरि पहेँलै छ त यो,
सेतो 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 पहेँलो मिसिएको सबै छ क्या रहेछ
गुलियो पनि रहेछ हाम्रोतिर अन्त।
है। अनि जिस्किँदै नआउने भनेको, नआउने अरे फुपूहरू त भन्दै थियो क्या।
अहिले चाहिँ हामी धमाधम यो मकै छोडाउँदैछौँ है हजुर। चट्टसँगले एकछिन खाली समय भएर मकै छोडाउँदै गरेको। यस्तो खाले छ मकै चाहिँ। दाइ चाहिँ अहिले बेला यो बेलासम्म चित्र बन्दै हुनुहुन्छ बाहिर। आइया
ल यता चाहिँ भाइ र बाबा है कामबाट आइसक्नुभयो, देख्न सक्नुहुन्छ। यता दाजु
भिडियो आउनु पाएको थिएन भिडियो।
सरहरू आइपुग्नु भयो, सरहरू आइपुग्नु भएछ।
क भतिजी नि होइन?
ल ल बाबा चाहिँ उता जानुभएको छ है त। यता कान्छा सर चाहिँ आइसक्नु भएको छ।
हेलो, भर्खर आइपुग्यो कामबाट गाइसहरू।
ल यता चाहिँ मकै छोडाउने कार्यक्रम चल्दैछ।
अहिले आज म नभए त कस्तो होला खोइ, यता आउनु, यता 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 हौ।
होइन त छोरी,
मेरो त घर छैन, दिलमा बसान। ल
त्यो स्याङ्नाले कहिले लगेको थियो कुनि।
के हो
छोरी यता हेर, गाडी हो साइकल
तैँले आएर बाजे बस्नुहुन्छ त्यहाँ?
साइकल होइन ए गोल अरे क्या त्यो उसको भान्जीको।
बाजे भन्दा बाजे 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 खोइ बाजे बोलाएको। बिकी आयो, बिकी बिकी
नकराउने है अहिले रुन्छ भने अनि जिस्काउनु चाहिँ यो
दाइ। मेरो त ठाउँ छैन दिलमा बसन। बाजेलाई
अनि लैले भुइँ भत्क्यो भने अनि
भुइँ भत्किन्छ है छोरी।
बढाल्नु पर्छ।
अहिले पो भान्जी बोक्नु।
खै यसो
हाई बाई
आम्मामा, यहाँ के के हो यो? कसको काम हो यो? यो कसको काम हो यो?
त लाउनु पर्छ नि हो।
तिमीले
यो त
मेउ हेर त, मेउ आएको
खै ए
आनिदेऊ न।
केटो गइहाल्छ।
स्याबास।
गोल गोल होइन हौ त्यो मुढा भन्छ छोरी त्यसलाई।
दाजु चाहिँ ठाडै मोबाइलमा चाहिँ फिल्म पुरै मुभी छेउतिर आएर निदाउनु रहेछ। हिजो मैले आएर मारिदिएको, म चप्पलहरूले मारेको थिएँ।
नानी
आज न
हस् त निन्द्राले 7 बजी सुत्दा नि बिहान 6 बजीभन्दा बिउजिँदैन म। अस्तितिर चाहिँ
त्यसरी हो त।
कुचो ल्याउनु यो कुचो मलाई दिनु।
4:30मै उठेर 4 बजी 5 बजी नै उठेर गरिहिँड्थेँ म।
हस्। ए यता यता यहाँ मलाई स्याबास।
उता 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 दिनु उता। ओइ त्यसरी होइन नि,
नबुन्ने त्यो
हस्, तिम्रो पनि बुनु, दादा पनि बुनु।
आची लाग्यो। उता अलि पर लग।
यिनीहरू राख्दिनँ।
अहिले पिन्नुपर्छ होला,
मासुले उछिटिन्छ है बाघ,
पिन्छु नि अलिकति लिचीसँग।
मासुले उछिट्यो। ओइ
ला ल एकछिन है, लगाइ पठाएछु
ए
हुन्छ छोड्दैन, अर्को छ भने
यो मासु भरि नै भए त पाक्छ नि।
लिचु अदुवा क्या यहाँ लगाइयो यसो हेर्नु।
ए त्यो खानेर
अँ होस् तिमीलाई लान्छ भनेर यहाँ थालमा राखेको थिएँ, म पनि किन दिएछु।
होइन, अहिले त धेरै बेर कफ परेन हुँदैन अब।
चाहिँ हामी रातिको सब्जी बनाउँदैछौँ। निस्मा छ भान्से होइन, बाबेहरू पनि कामबाट आइराख्नु भएको छ, तपाईँहरूले देखिहाल्नुभयो।
हजुर
अनि जेठु चाहिँ बाहिर चित्र बन्नु जानुभएको छ, उज्यालो छ नि त। अनि राति अहिलेसम्म काम गर्दै हुनुहुन्छ। फुल ल हेर्नुहोस् है, छोरीलाई अघि गुलाबको फुल चुटेर ल लगेर मामासँग खेल्नु है बाहिर।
ए एउटा टिकटक बनाउनु पऱ्यो भन्दै थियो, के भन्नु बुढो चाहिँ सुतिहाल्नु। सब्जी मसला।
सब्जी मसला हाल्दैछौँ है हामी चाहिँ। बाबे पनि यता कामबाट थकित भएर आउनु भएको छ, बसिराख्नु भएको छ।
खाली
त्यही त बाबे, काम राम्रो बनाउनु भएको रहेछ नि त त्यहाँनिर त। अघि हामी यसो हेर्दै गयौँ, आउँदा चाहिँ त्यहाँ पसेर आउनु पऱ्यो भनेको, भान्जी रुयो भनेर कुद्दा कुद्दा।
त्यस्तोहरू अब काम भरखेर त अब जहाँसम्म त राम्रै गर्नुपर्ने हुन्छ।
हजुर हजुर, आफ्नै हो, आफ्नै भएपछि मजाले गर्नुपर्छ।
हजुर। अनि मैले भने जस्तो मानेन क्या, तिमीले अर्कै तरिकाले गर्नु खोजेको।
हजुर हजुर।
हो बाबा,
यो चाहिँ हाम्रो मासु पनि पाकिसक्यो। यसलाई चाहिँ हामीले भुटन मात्रै बनाएको, दाल बसाउनु पकाएको छौँ। अनि भात यहाँ छ है भात। फेरि ससुरालीमा कस्तो भाँडा उघारेर हेरेको भन्नुहुन्छ होला। ससुरालीमै हामी त भात पकाउँछौँ अनि फेरि हेर्छौँ पनि,
आफै पकाउँदै।
आफै पकाउँदै हेर्ने हो। छोरी त्यहाँ हुनुहुन्छ।
अब चाहिँ के
चाहिँ हामी यहाँ खाना खानु पनि लाग्यौँ।
ल हात धोएर
यता हाम्रो छोरी हुनुहुन्छ, भान्से, यता जेठु, यता
मामा खोइ
जाऊ बटुको ल्याउ छोरी।
बाबै,
त्यसले उतार ल्याउनु रहेछ।
भाइ चाहिँ गेम खेल्दै हुनुहुन्छ उपर।
ओए ममा ल्याऊ छोरी,
खोइ मोमो, ए धन्न खरानीलाई चाहिँ मोमो भन्दैन र, नत्र
मकैको पिठो ममै राजा के गर्नु
एकदम हड्डी भएको काटेको नि त।
हल्दीको त के गर्नु
हड्डीमाथि बर
हुँदैन छोरी। एउटा बटुको ल्याउन भाइ दाल लाउनुलाई
हुन्छ भने
एक ठाउँ लाउ न, एक ठाउँ लाउ।
हुन्छ बाबै, मलाई पनि एकै ठाउँ केही हुँदैन,
नरुनु है।
मुछेर खानु परिहाल्छ एकै ठाउँ।
चो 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 ऊ राँगा कराउने बाहिर त स्याल पो कराउँछ त, अस्तिको मोटे मान्छेहरू आउँछ मेरो छोरीलाई ल्याउनु
ए साँझ आज कसले पो कुरो गर्दै थियो?
नहेर्नु।
ए दालेको ठाउँ न भन्ने त मान्छेले त। अनि माटोको मूर्ति सुर्ती के के बनाएको अन्त बुढालाई वर्षबाट निको
चोरिसकेपछि फेरि त के आउँछ।
के आउँथ्यो आउनु त त्यो तर्कन।
अब भान्जी निदाउनु थाल्नु भएको होला।
गाउँको फेरि एक दुईजना मान्छे पनि नबोलाएको है।
अन्त
बेलुकाखेरि अनि के
दुई तिनजना मान्छे यसो घाम बस्छ है भनेर आएको भए त जोड्नु पाउँदैन थियो।
अबलाई त गएछ अरे। पहिला बास बस्नु चाहिँ
त्यस्तै हो, रोड छेउमा घर उनीहरूको गाह्रै छ।
रोड छ भने रुखभित्र भए पनि गाह्रै हुन्छ नि, सम्पत्ति थाहा पाएपछि मान्छे पुगेपछि त्यो
बा हाम्रो गोठमा पनि पुगिसक्यो चोर।
सुराखी हुनु पऱ्यो नि त।
के छ र
गएर त कुखुरा नानाले पैसा राखेको होला नि त बाकसभरि।
पैसा त भाइ चोर त।
पेलीमा पनि मान्छे कुरेर मारो भने त न्युज आउँथ्यो
त्यो हो त माथि बासिन्दा माथि भुजेल, हजुर भुजेललाई
है। माथि चाहिँ हो
भाइ खाना
भुजेलले कसलाई भनौँ होइन
थोरै उसलाई
अन्वेषी होइन
यो उसलाई हौ रोकालाई
रोकालाई
कुटेर मारेको भन्थ्यो।
कुटेर भन्दा पनि यस्तो रहेछ है, यिनीहरू दुईजनै रक्सी खान्थ्यो अरे
दाल
माफी खान्छु।
अनि
दाजु खाना माग्नु है।
म त भयो रक्सी खानु जाँदा चाहिँ बुढी त्यो कुट्ने त्यो हुतारा मारे, कुटेर त होइन रहेछ, हुतारा मारेको रहेछ। अनि मेरो घरमा झगडा गराइस् भनेर बोलाइकन उसै बरन्डाबाट झार्दैछ।
डगर यसपालि त यता दसैँ दशा खोटाङमा त। ल यहाँ अब निस्मा पनि खानु लाग्यो खाना। खै देखाउँदा खाना कति हो? सिटा गर्ने हो। त हाम्रो भाइ हुनुहुन्छ, आगो तापिदिनुहुन्छ, हामीले चाहिँ खाइसक्यौँ।
कितली सबै गएछ भान्जीले त।
के भएको अरे?
कितली सबै भात पकाएर त्यहाँ कितली माझिरहन्छ भान्जीले।
चिकन र मासु लबर पर्यो,
ल खाऊ है। के पर्यो?
मासु लबर।
लाबर लाबर भने कपाल बाँध्नुपर्छ।
लबर कि लाबर
दिनभरि काम गरेको छोरी गलेछ।
त्यो मेरो फोन यता तान्नु त भयो त टाढोमा छ।
अलि मजाले खाऊ है, लाजै नमानी लाज लाग्यो क्या।
एक्लै भयो नि त।
एक्लै एक्लै त झन् मजा हुन्छ त।
खोर्सानी खाइसक्नु भयो?
थालमा थियो